सरकारले यो ऐन परिवर्तन गर्दा लगभग लगभग तपाईँको संसदमै जानुपर्छ, 2/3 बहुमत चाहिन्छ, त्यो भएर अहिले गाह्रो छ। हामी नियमावलीमा चाहिँ यसलाई परिवर्तन गरेर ल्याइदिन्छु भन्नुभयो। अनि हामी विश्वास गऱ्यौँ, सरकारले यदि भनेपछि त ठिकै छ, मन्त्री अब सञ्चार मन्त्री सञ्चार सचिवको लेभलमा कुरा भइसकेको कुरालाई काहीँ न काहीँ म्यानेज गरिदिनु होला भन्यौँ। हामीले त्यसलाई आंशिक रूपमा एक्सेप्ट गऱ्यौँ, अगाडि बढ्यौँ। अब त्यसरी अनि विज्ञापन बोर्ड बन्यो, त्यही ऐन अन्तर्गत विज्ञापन बोर्डमा नि विज्ञापन व्यवसायीको प्रतिनिधि भएन। यदि विज्ञापन व्यवसायको प्रतिनिधि हाम्रो प्रतिनिधि हुन्थ्यो भने हाम्रा कुराहरू त्यहाँ आउँथ्यो, हाम्रो हक अधिकार कुण्ठित हुने कुराहरू त्यहाँ चर्चा चल्ने बित्तिकै त्यो कुरालाई हामी ठाउँको ठाउँ खण्डन गर्थ्यौँ। त्यसमा हामी भएनौँ। त्यसमा भए त सरकारी कर्मचारी र सञ्चार माध्यमका प्रतिनिधि मात्रै विज्ञापन बोर्डमा हुने भयो।
हुने भयो।
त्यो बनाइयो त्यसरी लगभग लगभग 2-2.5 वर्ष त्यसरी चल्यो। त्यसमा पनि हामीले विरोध गऱ्यौँ, हाम्रो प्रतिनिधि बेगरको विज्ञापन बोर्ड हाम्रोलाई कसरी हाम्रो हकहितमा काम गर्छ भनेर विरोध गर्दै जाँदाखेरि ल पख्नुहोस् तपाईँहरूको नि त्यहाँ प्रतिनिधि राखौँला भन्ने कुरामा सरकारले हामीलाई अल्मल्याउँदै गयो। सरकारको अल्मल्याइमा हामीसम्म पऱ्यौँ र आजको अवस्था आयो। अहिले यो सरकार बनेपछि अहिलेको तत्कालीन सरकार, अहिलेको त्यो सरकारको पालामा बनेको ऐनलाई यो सरकारले 4 वर्षपछि कार्यान्वयन गर्न पर्यो भन्ने बनायो। कार्यान्वयन भन्दा ऐन त परिवर्तन हुँदैन, ऐन परिवर्तन नभए पनि नियमावली परिवर्तन गर्नुहोस् भन्ने हिसाबले सरकारले नियमावली परिवर्तन गरेर एकद्वार विज्ञापन नीति लागू गर्दै विज्ञापन बोर्ड मार्फत सारा विज्ञापनलाई केन्द्रीकृत गरेर आफ्ना नजिकका आसेपासे मिडियाहरूलाई पक्षपोषण गर्ने गरेर यो जुन व्यवस्था सरकारले लागू गर्न खोजेको छ त्यसको हामी सख्त विरोध गर्छौँ।
नीति
बजार अर्कोतिर गइरहेछ, संसार अर्कोतिर गइरहेछ, खुला बजारीकरण छ, प्रतिस्पर्धात्मक भएन।
प्रतिस्पर्धात्मक अवस्था
सरकारले विज्ञापन बोर्ड मार्फत विज्ञापन केन्द्रीकृत गरेर बाँड्ने कुरालाई चाहिँ विज्ञापन व्यवसायले त्यो सहन सकेन र त्यसकै फलस्वरूप हाम्रो विमति राख्दै हामीले आन्दोलनको घोषणा गऱ्यौँ। आज हाम्रो आन्दोलनको दोस्रो दिन हो।
भनेपछि
प्रभाव जुन मिडियामा राम्रो छ, जुन मिडियाको राम्रो छ त्यसले नै विज्ञापन पाउनुपर्छ, हाम्रो आवाज चाहिँ त्यो हो। सरकारले हुन त तपाईँको लोक कल्याणकारी विज्ञापन भनेर आफ्नै हिसाबले बाँड्ने पनि छ, त्यसमा हाम्रो गुनासो पनि छैन। उहाँहरूले समानुपातिक बाँड्दा पनि हाम्रो गुनासो होइन, त्यसमा हामी एक्सेप्ट गर्छौँ त्यो कुरालाई। तर सारा सरकारी विज्ञापन एक ठाउँमा केन्द्रीकृत गरेर बाँड्ने कुराको चाहिँ हामी विरोध गर्ने हो, गरिरहेका छौँ अहिले। विज्ञापन व्यवसायीका पनि आफ्ना कमी कमजोरी होलान्, विज्ञापन क्षेत्रको उत्थानको लागि, विज्ञापन क्षेत्रको परिमार्जनको लागि, यसमा शुद्धिकरणको लागि, यसलाई पारदर्शी बनाउन लागि हाम्रा कमी कमजोरी सच्याउनु पनि हामी तयार छौँ।
विज्ञापन आचार संहिता लगायत कुरा
सरकारले विज्ञापन बोर्ड मार्फत नै ल यसो यसो गरौँ भनेर भन्यो भने हामीलाई समस्या भएन। तर सरकारले त्यतातिर नलागिकन एकाध अब यिनीहरूले कमी कमजोरी गरे, सञ्चार माध्यम आफ्ना वरिपरिका सञ्चार माध्यमलाई पक्षपोषण गर्ने गरेर जुन नीति बनाउनै लाग्दैछ, बनाउने तयारीमा छ, त्यसको विरुद्धमा हो। यही सरकारले अब अहिले सोचेर गऱ्यो भने अलग्गै कुरा हो, तर गर्ने सरकारको त्यो योजनामा पर्दैन।
पर्ने हो नि त होइन।
हामीसँग त्यसरी कुरा भइरहेको छैन।